विषय पढ्दा नि हुन्छ। तपाईहरुलाई जुन मनमा इच्छा लागेको छ त्यो विषय पढ्नुहोस्। विषय पढ्नलाई यो विषय पढ्यो भने ठुलो मान्छे बन्ने, यो विषय पढ्यो भने सानो हुने, त्यो होइन। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ साइन्स पढ्यो भने ठुलो हुने, नेपाली पढ्यो भने सानो हुने, इङ्ग्लिस पढ्यो भने ठुलो हुने, म्याथ पढ्यो भने सानो हुने, त्यो होइन। तपाईँ जुन विषय पढ्नुहुन्छ त्यो विषयमा विशिष्टता हासिल गर्नुहोस्। त्यो विषयमा, एउटा विषयमा तपाईँ विशिष्टता हासिल गर्नुहोस् र एउटा तपाईँ समाजको लागि एउटा नमुनाको रूपमा फलानु विषयमा मैले यति पिएचडी गरेँ, डिग्री गरेँ भन्ने एउटा सुन्न पाउने गरी तपाईँले गर्नुहोस्। त्यो तपाईँको सबभन्दा ठुलो उपलब्धि हुनेछ। र तपाईँहरूको एउटा उपलब्धि अहिले हासिल भइसकेको छ। तपाईँहरू एसईई उत्तीर्ण हुनु भनेको अहिलेको एउटा ठुलो हासिल, एउटा उत्तीर्ण भएको हासिल, उत्तीर्ण भएको नै तपाईँहरूको ठुलो उपलब्धि हो। तपाईँहरू अहिले उत्तीर्ण भएर तपाईँहरू एउटा चोकमा पुगिसक्नु भएको छ। अब त्यो चोकबाट तपाईँ कता मोड्ने, कतातिर जाने, कता जाँदाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले छान्नुपर्ने आवश्यकता छ। र तपाईँहरूले यसरी छान्दाखेरि तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको सपना ठुलो बनाउनुहोस्, तपाईँहरूको भविष्यको कल्पना गर्नुहोस्। म भविष्यमा यस्तो गर्छु, उस्तो गर्छु भन्ने एउटा भविष्यको कल्पना गर्नुहोस्। त्यसपछि तपाईँहरू सम्भावनाहरूको खोजी गर्नुहोस्। म के गर्दाखेरि कस्तो हुन्छ भन्ने एउटा विभिन्न किसिमका सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई खोजी गर्नुहोस्। त्यसपछि तपाईँहरू योजना बनाउनुहोस्। अब म यो विषय पढ्छु, म यसरी गर्छु, यस्तो किसिमको गर्छु भनेर तपाईँहरू योजना बनाउनुहोस्। र त्यो योजनामा चाहिँ तपाईँ कुन बेला पढ्ने, कुन बेला लेख्ने, कुन बेला साथीभाइसँग घुम्ने, यी सबै कुराहरूको एउटा विस्तृत योजना बनाएर तपाईँहरू अगाडि बढ्नुहोस्। पक्कै सफलता बन्नेछ, सफलता हासिल गर्नेछ। र एउटा आदर्श पात्र रोज्नुहोस् जसले तपाईँलाई प्रेरणा दिन्छ, जसको एउटा आदर्श व्यक्तिबाट तपाईँ प्रेरणा लिनुहोस्। आदर्श व्यक्तिलाई तपाईँहरूले मैले के गरेर विभिन्न किसिमका समाजमा भएका आदर्श व्यक्तिहरूको चाहिँ तपाईँहरूले पालना गर्नुहोस्, आदर्श व्यक्तिहरूलाई फलो गर्नुहोस् र तपाईँलाई सधैँ सकारात्मक प्रेरणा दिने साथीहरू अर्थात् अग्रजहरूको खोजी गर्नुहोस्। भाइ बहिनीहरू, तपाईँहरू 17-18 वर्षका, 16-17 वर्षका उमेरका हुनुहुन्छ। यो उमेरका भाइ बहिनीहरू भनेको, यो उमेर भनेको यस्तो उमेर हो जुन उमेर हामी भविष्य बनाउने उमेर हो। यो उमेरमा हामी अलिकति तलमाथि चुक्यौँ, केही भयो भने त्यो बेला हाम्रो भविष्य बिग्रिने पनि यही बेला हो। तसर्थ भाइ बहिनीहरू अत्यन्त सतर्क भएर आफ्नो जीवनको लक्ष्य निर्धारण गरेर अगाडि बढ्नु न म अनुरोध गर्दछु। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आफ्नो रुचि के छ, आफ्नो इन्ट्रेस्ट केमा छ, त्यही अनुसार तपाईँहरू योजना बनाउनु होला। कसैको लय लयमा लागेर मेरो साथीले साथी यता गयो म पनि यता जान्छु भने कसैको लय लयमा नलागिकन आफ्नो रुचि जे छ आफ्नो रुचि अनुसारको योजना बनाएर अगाडि बढ्नुहोस्। र भाइ बहिनीहरू, पढ्ने क्रममा तपाईँ हामी किताबी ज्ञानमा मात्र सीमित नहुनुहोस्। किताबी ज्ञानमा मात्र सीमित नभएर किताबीको किरोको रूपमा सीमित नहुनुहोस्। भाइ बहिनीहरू, व्यवहारिक बन्न सिक्नुहोस्। अब हामी तपाईँहरूको 16-17 वर्ष उमेर पार भइसक्यो, 18 वर्ष भइसकेपछि तपाईँ मताधिकारको लागि योग्य हुनेछ। त्यसपछि तपाईँहरूले योग्य व्यक्ति हुन्छन् र योग्य व्यक्ति भएपछि तपाईँहरू व्यवहारिक बन्न सिक्नुहोस्, प्रयोगात्मक रूपमा काम सिक्नुहोस्। इन्टरनेट परियोजना कार्य जस्ता विभिन्न किसिमका प्रतियोगिताबाट तपाईँले एउटा व्यवहारिक ज्ञान हासिल गरेर व्यवहारिक रूपमा तपाईँहरू प्रस्तुत हुनुहोस् र व्यवहारिक ज्ञान प्रस्तुत रहेर तपाईँहरू एउटा रोल मोडेलको भूमिकामा निर्वाह गर्न सक्नुहुनेछ। जब तपाईँ रोल मोडेल हुनेछ त्यसपछि तपाईँ आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा, आफू बसेको ठाउँमा तपाईँहरूले विभिन्न किसिमका सङ्घ संस्था, समूह विभिन्न ठाउँमा आबद्ध भएर समाजको निम्ति एउटा रोल मोडेल फलानु जस्तो हुनुपर्छ भन्ने किसिमको तपाईँहरू व्यक्तित्व निर्माण गर्नुको निम्ति म अनुरोध गर्दछु। र भाइ बहिनीहरू, व्यक्तित्व यस्तो किसिमको बनाउनुहोस् कि तपाईँहरूले चाहिँ फलानु जस्तो हुनुपर्छ भन्ने उदाहरणको रूपमा तपाईँले व्यक्तित्वको रोल मोडेलको बन्नको निम्ति बन्न म आग्रह गर्दछु। र लक्ष्यहरू छोटो छोटो बनाउँदै जानुहोस्। एकैचोटि ठुलो लक्ष्य, म ठुलो ठाउँमा पुग्ने ठुलो लक्ष्य नबनाउनुहोस्, सानो सानो लक्ष्य बनाउनुहोस्। सानो सानो लक्ष्यहरू हासिल गर्दै जानुहोस्। जुन लक्ष्यहरू हासिल गर्दै गएपछि तपाईँहरू एउटा पक्कै पनि एउटा निश्चित ठाउँमा पुग्नेछ र आफूले सोचेको, आफूले बनाएको सपना, आफूले बनाएको भविष्यको कल्पना तपाईँहरूको साकार हुनेछ र आफ्नो जीवन सफल हुनेछ। र भाइ बहिनीहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामी अबको यात्रा कतातिर तय गर्ने आफूले रोज्नुहोस्। आफ्नो अभिभावक, आफ्नो परिवारले कहाँसम्म मलाई पुर्याउन सक्छ र म कहाँसम्म पुग्न सक्छु भन्ने एउटा लक्ष्य लिएर एकदम आफ्नो रुचि र खुसी अनुसार आफूले निर्णय गर्नुहोस्। आफू जहिले पनि साथीभाइको लय लयमा लागेर, कसैको टडक भडकमा लागेर तपाईँहरू यताउति गर्नुभयो भने मैले अघि पनि भने यो 16-17 वर्षको उमेर हो, यो आफ्नो भविष्य बनाउने उमेर पनि हो र यो उमेर बिग्रिने उमेर पनि हो। तसर्थ त्यस बेला तपाईँहरू सतर्क रहनु हुन म अनुरोध गर्दछु। भाइ बहिनीहरू, हाम्रो मेन्टल, हाम्रो दिमागलाई हाम्रो विभिन्न किसिमका साइकोलोजिस्टहरूले दुई प्रकारले वर्गीकरण गरेको छ, एउटा फिक्स माइन्ड र एउटा ग्रोथ माइन्ड भन्छ। हाम्रो माइन्डलाई जहिले पनि ग्रोथ माइन्डमा राख्नुहोस्। हामी जहिले पनि परिवर्तन चाहन्छौँ, जहिले पनि आजभन्दा भोलि केही चेन्ज हुने, भोलि आजभन्दा भोलि केही हुनुपर्ने किसिमको त्यस्तो किसिमको ग्रोथ माइन्ड बनाएर भाइ बहिनीहरू अगाडि बढ्नु हुन म अनुरोध गर्दछु। र भाइ बहिनीहरू आफ्नो लक्ष्य उद्देश्य राख्दाखेरि, जहिले पनि स्मार्ट बनेर राख्नुहोस्। स्मार्ट भनेको यस्तो, यसको अर्थ स्पेसिफाइड हुन्छ। स्पेसिफाइड भनेको विशिष्ट हुनुपर्छ। तपाईँको लक्ष्य विशिष्ट बनाउनुहोस्, मेजरेबल बनाउनुहोस्। तपाईँहरूले कतिसम्म पुग्ने, कति कहाँसम्म पुग्ने भन्ने मापन गर्न सक्ने मेजरेबल बनाउनुहोस्, एचिभेबल बनाउनुहोस्, प्राप्त गर्न सकिने खालको उद्देश्य लक्ष्य बनाउनुहोस्। रिलेभेन्ट सान्दर्भिक कुरामा मात्र तपाईँहरू लक्ष्य उद्देश्य बनाउनुहोस्, जसमा चाहिँ तपाईँहरूको स्मार्टमा लास्टको टीले समयमा प्राप्त गर्न सक्ने टाइम बोन्डका कुराहरू आउँछन्। टाइम बोन्डमा समयका कुराहरूमा चाहिँ तपाईँ यति समयभित्र म यति हासिल गर्छु, यति समयमा म यहाँ पुग्छु, अबको 2 वर्षमा म 12 कक्षा पुगेर सकेर म यति पुग्ने भनेर एउटा लक्ष्य निर्धारण गर्नुहोस्, जसमा टाइमलाई बाउन्ड गर्नुहोस्। टाइममा र टाइम बाउन्ड गर्दाखेरि तपाईँहरूले पढ्नेदेखि लिएर हरेक कुरामा तपाईँहरूले चाहिँ टाइम बाउन्ड गरेर तपाईँहरू त्यही अनुसार अगाडि बढ्नुहोस्, पक्कै सफलता मिल्नेछ। र भाइ बहिनीहरूलाई म बिना के अनुरोध गर्दछु भन्दाखेरि हामी अबको यात्रामा तपाईँहरूको यात्रा अब सुरु भएको छ, आफ्नो भविष्यको यात्रा, आफ्नो जीवनको यात्रा तपाईँहरूको सुरु भएको छ। त्यो जीवनको यात्रा क्रममा तपाईँहरू जहिले पनि जनरल लेख्ने कुरा गर्नुहोस्। जनरल लेख्ने भने दैनिक आफूले के गर्यो, आजको मैले सफल राम्रो काम के गरेँ, आज मैले कतै केही बिराएँ कि, आज मलाई केही अनुभव छुट्टै किसिमको नयाँ किसिमको अनुभव भएको छ कि, यस्ता किसिमको आफ्नो जनरल लेख्ने कुरा बानी गर्नुहोस्, जसमा चाहिँ 3वटा 3F को कुरा कन्सेप्ट राखेर लेख्नुहोस्। 3F भनेको एउटा फिलिङ, तपाईँलाई आजको दिनभरिको फिलिङ कस्तो भयो, तपाईँले आज पढाइमा कहाँ पुग्नुभयो, एउटा फिलिङ राख्नुहोस्। त्यसपछि फ्याक्ट कुरा, तथ्य कुरा, आजको वास्तविक कुरा के हो, तथ्य कुरा के हो, त्यसलाई गर्नुहोस्। र त्यसपछि अब भविष्यमा के छ, फ्युचरको कुरा गर्नुहोस्। यसरी तिनवटा कुरालाई 3Fलाई अगाडि राखेर तपाईँहरूले जनरल लेखेर तपाईँहरू अगाडि बढ्नुभयो भने पक्कै सफलता मिल्नेछ। अहिलेको विभिन्न किसिमका टेक्नोलोजीहरू छ, विभिन्न किसिमका इन्टरनेटहरू छ, विभिन्न यहाँ बसेर हामी संसारका सबै कुराहरू हेर्न सक्ने भएका छौँ। त्यो टेक्नोलोजीको फाइदा लिनुहोस्, त्यो टेक्नोलोजीबाट तपाईँहरू अगाडि बढ्नुहोस्, त्यो टेक्नोलोजीबाट सही सदुपयोग गरेर, त्यो टेक्नोलोजीलाई सही सदुपयोग गरेर तपाईँहरू अगाडि बढ्नुहोस् र आफ्नो कार्यमा आएका विभिन्न किसिमका चुनौती बाबजुरलाई पार गर्दै तपाईँहरू अगाडि बढ्नुहोस् र पढ्ने कुरालाई रमाइलो मानेर पढ्नुहोस्। कुनै बाबुआमाले गाली गरेर, शिक्षकले गाली गरेर भनेर पढ्ने होइन, बाबुआमाले जानुहोस् पढ भनेर उठाएपछि मात्र गएर पढ्ने होइन। तपाईँ आफ्नो पढाइलाई रमाइलो बनाउनुहोस्, रमाइलो तरिकाले पढ्नुहोस्, रमाइलो तरिकाले सिक्नुहोस्। पढ्ने सिक्ने भनेको कसैले दबाब दिएर, कसैले पढ भनेर, मेरो बुवाले साइन्स पढ भनेकोले मैले साइन्स पढ्नु परेको भने त्यस्तो नसोच्नुहोस्। तपाईँ पढ्ने विषय भनेको यस्तो खालको बनाउनुहोस् जसमा चाहिँ धेरै कुरा चाहिँ तपाईँहरू पढ्नको निम्ति अग्रज हुनुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरू र यहाँ आज सम्मान कार्यक्रममा धेरै साथीहरू, हाम्रा वक्ताहरू जो पनि हुनुहुन्छ, उहाँहरूबाट पनि हामी धेरै कुराहरू सिक्नेछौँ, सुन्नेछौँ। तसर्थ भाइ बहिनीहरूलाई म विनम्र अनुरोध के गर्छु भन्दाखेरि तपाईँ रोल मोडल भएर आफ्नो क्षेत्रमा गर्नु, आफ्नो क्षेत्रलाई स्वीकार्नुहोस् र आफ्नो क्षेत्रलाई अगाडि बढाउन, आफ्नो क्षेत्रमा आफूले सक्दो योगदान गरेर अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु। र भाइ बहिनीहरूको एउटा अबको शैक्षिक गन्तव्य विभिन्न ठाउँमा आफ्नो रुचिअनुसार पर्नेछ र तपाईँहरूले आफ्नो स्थानीय क्षेत्रलाई पनि आफ्नो शैक्षिक गन्तव्यको रूपमा बनाउन म अनुरोध गर्दछु। र म एउटा विद्यालयको प्रधानाध्यापकको नाताले के भन्न चाहन्छु भन्दाखेरि सरस्वती माध्यमिक विद्यालयमा पनि अबको यात्रालाई एउटा शैक्षिक यात्राको रूपमा अगाडि बढ्न राख्न सकिनेछ। र विद्यालयमा सरस्वती माध्यमिक विद्यालयमा अहिले hotel management, computer science, business study जस्ता विषयहरू पढाइ हुन्छन्, एजुकेसनका सब्जेक्टहरू पढाइ हुन्छन्, ह्युमेनिटिजका रुरल डेभलपमेन्टसम्मका विषयहरू पढाइ हुन्छन् र जहाँ विभिन्न किसिमका अनुभवी र दक्ष शिक्षकद्वारा पढाइ हुन्छ। तपाईँहरूले आफ्नो गन्तव्यलाई सरस्वती माध्यमिक विद्यालयलाई पनि राख्न सकिन्छ र आफ्नो नजिकैको क्षेत्र, आफ्नो बसेको क्षेत्रलाई पनि एउटा माया गरेर विद्यालयमा चाहिँ गरिदिनु भयो भने म आभारी हुने थिएँ। साँच्चैकै भाइ बहिनीहरूले एउटा आफ्नो क्षेत्रलाई माया गरेको अनुभव गर्नेछु र विदेशी स्याउभन्दा स्वदेशी नासपाती राम्रो हुन्छ, अर्थात् बाहिरको खानाभन्दा नजिकै हाम्रै खाना हाम्रै अर्ग्यानिक हुन्छ। त्यसै गरेर भाइ बहिनीहरूलाई म विनम्र अनुरोध के गर्छु भन्दाखेरि तपाईँहरूले शैक्षिक गन्तव्य बनाउँदा सरस्वती माध्यमिक विद्यालयलाई पनि सम्झिनुहोला।